कोच छेवाङज्यूले चाहिँ आयुब लामालाई चाहिँ अगाडि सार्नुभयो। त्यो सार्दै गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ के भन्नुभयो भने छेवाङ लामाले चाहिँ जात हेऱ्यो भन्ने खालको कुराहरू पनि छ। अब त्यहाँ त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूले जुन ब्याटल राउन्डमा चाहिँ गीत प्रस्तुत गर्नुभएको थियो नि हाम्रो कोच छेवाङज्यूको, त्यो गीत पनि अलिकति केही लाइन चाहिँ गाइदिनु न त्यो पनि।
हजुर। हस्। केवल तिमी नै मेरो प्रेरणा, आऊ तिमी आऊ हामी सँगै रमाऊ, छमछमी नाचौँला, तिमी पनि मलाई हेर न।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी सुजन थिङ र आज म नेपालकै चर्चित reality show The Voice Kids season 3 को ब्याटल राउन्डबाट आउनुभएका सुबिन भोलनजीको घरमा आएको छु। त्यसकारणले अब उहाँसँग रहेर केही भलाकुसारी गर्न जाँदैछु र सुरुमा उहाँलाई स्वागत गरौँ। स्वागत छ सुबिनजी तपाईँलाई।
धन्यवाद।
तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ?
सन्चै छु।
अनि तपाईँ अहिले पढ्नुहुन्छ या के गर्नुहुन्छ?
अहिले पढ्दैछु।
आजभोलि सङ्गीततिर चाहिँ कस्तो छ तपाईँको?
राम्रै छ, ध्यान पनि दिन्छु, पढ्छु पनि।
अनि तपाईँलाई विशेष गरी जुन the voice kids season 3 को चाहिँ स्टेजमा देख्न पाएँ र त्यो स्टेजमा मैले मात्रै नभएर हजारौँ दर्शक, लाखौँ दर्शकहरूले चाहिँ तपाईँले देख्नु भएको छ।
हजुर।
अनि त्यो स्टेजसम्म जानको लागि चाहिँ तपाईँलाई कोबाट प्रेरणा मिल्यो र कसले चाहिँ तपाईँलाई जानको लागि चाहिँ आग्रह गर्नुभयो?
मलाई जानको लागि आग्रह चाहिँ अङ्कलले गर्नुभएको थियो। अङ्कलले मम्मीलाई भन्नुभएछ अनि त्यहीँबाट।
भनेपछि तपाईँले पहिल्यैदेखि राम्रो गाउनुहुन्थ्यो।
हजुर।
तपाईँले यो राम्रो गाउँदै गर्दाखेरि चाहिँ तपाईँले कतै सिक्नु भएको या आफैले चाहिँ गाएर त्यति गाउन सक्ने हुनुभएको, त्यो के बताइदिनुहोस् न।
सिकेको त छैन, तर मोबाइलतिर चाहिँ हेर्ने गर्छु।
ए हजुरले मोबाइलमा हेरेर मात्रै भए पनि त्यति राम्रो चाहिँ गीत गाउन सक्ने हुनुभएछ होइन?
हजुर।
कतै सिक्नु भएको छैन तपाईँले? तपाईँले त्यो जुन छ नि भोइस किड्सको ब्लाइन्ड अडिसन दिँदै गर्दाखेरि कतिजना कोचहरूलाई चाहिँ म आफूतर्फ फर्काउँछु भन्ने चाहिँ तपाईँले सोध्नु भएको थियो?
घुमाउनु पर्ने चाहिँ 4जना नै घुमाउनु पर्ने इच्छा थियो, तर 2जना घुम्नुभयो। म स्याड छैन, तर राम्रै छ 2जना पनि कोच।
अनि दुईजना घुम्नुभएछ, त्यो दुईजना कोच चाहिँ को को हो त्यो भनिदिनुहोस् न।
कोच छेवाङ लामा र कोच मेलिना राई घुम्नु भएको थियो।
अनि तपाईँ जुन ब्याटल राउन्डको लागि चाहिँ कुन टिममा चाहिँ जानुभएको थियो त्यो पनि यसो बताइदिनुहोस्।
म कोच छेवाङ लामा सरको टिममा गएको थियो ब्लाइन्ड अडिसनमा।
हजुरले दुईवटा कोचहरू जुन मेलिना र छेवाङ चाहिँ घुमाउन सक्नुभएछ, घुमाउन सफल हुनुभएछ र उहाँहरू दुईजना घुम्दै गर्दाखेरि तपाईँ चाहिँ ब्याटलको लागि कोच छेवाङमा जानुभएछ होइन?
हजुर।
कोच छेवाङमा जानुको कारण चाहिँ के थियो कि तपाईँको?
उहाँले त्यस्तो धेरै त पप टाइप गीत गाउनुहुन्छ, उहाँ बढी ह्यान्डसम पनि हुनुहुन्छ, उहाँको फ्यान पनि हो, त्यसैले मैले उहाँलाई चुज गरेँ।
हजुर हजुर, तपाईँ बिग फ्यान भएकै कारणले गर्दाखेरि चाहिँ उहाँको टिममा तपाईँ प्रवेश हुनुभयो।
हजुर।
तपाईँहरू जुन छ नि यो ब्लाइन्ड अडिसनबाट सेलेक्ट हुँदै जुन ब्याटल राउन्डको तयारीको लागि तपाईँहरू अगाडि बढ्नुभयो, त्यो क्रममा चाहिँ तपाईँले अब तपाईँहरू जो जति पनि हुनुहुन्छ नि सेलेक्ट हुनुभएको जति, तपाईँहरूले चाहिँ त्यहाँभित्र चाहिँ के के अनुभव लिन पाउनुभयो, तपाईँहरूले के के चाहिँ सिक्न पाउनुभयो त्यो भित्र?
हजुर। त्यहाँ कोच छेवाङ सरले चाहिँ हामीलाई खुलेर गाउने, नडराउने, सबैजना साथी जस्तो।
हजुर, सेलेक्ट हुनुभएर चाहिँ अगाडि बढ्नु भइसकेपछि धेरै कुरा चाहिँ सिक्न पाउने अवसर मिल्यो तपाईँलाई।
हजुर।
कतिको खुसी हुनुहुन्छ त तपाईँले जुन अब सेलेक्ट हुनुभएर विभिन्न धेरै कुराहरू सिक्न पाउनुभयो, धेरै कुरासँगै तपाईँले म्युजिकको कुरा त त्यो त छँदैछ होइन?
हजुर।
अनि त्यो हुँदै गर्दाखेरि तपाईँको जुन ब्याटल राउन्ड पनि आयो, तपाईँहरू तिनजनाले ब्याटल राउन्डमा कुन गीत गाउनु भएको थियो त्यो यसो त्यो पनि भनिदिनुहोस्।
ब्याटल राउन्डमा चाहिँ हामीलाई कोच छेवाङ लामाकै गीत दिनुभएको थियो।
ए उहाँकै गीत गाउनुभयो तपाईँहरूले।
हजुर।
त्यो प्रस्तुति दिँदै गर्दाखेरि चाहिँ तपाईँले म चाहिँ अब लाइभ सोको लागि जान्छु होला भन्ने विश्वास चाहिँ तपाईँलाई कति पर्सेन्ट जति लागेको थियो?
मलाई चाहिँ बढी नै लागेको थियो, अब म लाइभ सोमा जानुपर्छ, दर्शकहरूको मन जित्नुपर्छ
ए हजुरलाई चाहिँ म लाइभ सोमा जान्छु भनेर फुल्ली विश्वास थियो होइन?
भनेर। हजुर।
हामीले हेऱ्यौँ जुन अब लाइभ सोबाट चाहिँ अब तपाईँ केही कारणले अब भोइसको नियम त्यो त अब छुट्टै कुरा हो, केही कारणवश चाहिँ तपाईँ अब बाहिरिनु भयो र तपाईँको कोच छेवाङले चाहिँ अगाडि आयुबलाई बढाउनु भएन।
हजुर।
अब आयुबलाई बढाउँदै गर्दाखेरि तपाईँलाई के लाग्यो, मनमा के लाग्यो तपाईँलाई?
आयुबलाई बढाउँदाखेरि चाहिँ म स्टिल हुन सक्छु कि न, त्यस्तो चाहिँ भइरहेको थियो।
तपाईँलाई स्टिल हुन्छ भन्ने विश्वास थियो र स्टिलको समय पनि आयो, हाम्रो कोच मेलिनाले स्टिल पनि गर्नुभयो।
हजुर।
अनि त्यो स्टिल गर्नु हुँदाखेरि चाहिँ सिमला धिताल या तपाईँलाई कसलाई गरेको हो भनेर चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यतिखेर?
त्यतिखेर चाहिँ खुसी लागेको थियो, उहाँले स्टिल गर्नुभयो भएको थियो, त्यसपछि चाहिँ खुसी नै लागेको थियो। अनि लास्टमा कि म हुन्छु कि सिमला हुन्छु भनेर कन्फ्युज भइरहेको थियो त्यहाँ।
अनि अन्तिममा हाम्रो सिमला नै रोज्नु भएन।
हजुर।
अब यो एउटा नियम हो होइन, जुनसुकै अब जहाँ पनि एउटा हार जित एउटा आउट हुने बाहिरिने भन्ने प्रक्रिया त छँदैछ र यो हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
राम्रो पनि लाग्यो, नियमअनुसार चल्नु पनि पर्छ।
हजुर, जस्तै अब एउटा कुरा म जोड्न चाहन्छु तपाईँलाई, तपाईँहरू जुन तिनजना हुनुहुन्थ्यो ब्याटलमा, त्यो तिनजना मध्येमा कोच छेवाङज्यूले चाहिँ आयुब लामालाई चाहिँ अगाडि सार्नुभयो। त्यो सार्दै गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ के भन्नुभयो भने छेवाङ लामाले चाहिँ जात हेऱ्यो भन्ने खालको कुराहरू पनि छ। अब त्यहाँ त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जात त त्यस्तो चाहिँ होइन होला, मलाई त्यस्तो लाग्दैन।
त्यही त दर्शकहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ त भनेपछि तपाईँले त्यस्तो लाग्दैन? जे होस् उहाँको अब विभिन्न ट्यालेन्टकै हिसाबले उहाँले चाहिँ अगाडि बढाउनु भएको छ होइन।
हजुर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो जुन ब्याटल राउन्डबाट अगाडि बढ्नुहुने दुईजना साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
ब्याटल राउन्डमा बढेको मेरो साथीहरूलाई अघि बढ अनि पछि दर्शकहरूको मन पनि जित भन्न चाहन्छु म।
अनि सुबिन भाइ, अब तपाईँ चाहिँ जुन अब भोइस किड्सको अब फर्मेट अनुसार चाहिँ जुन उहाँहरू दुईजना अगाडि बढ्नुभयो होइन, अनि तपाईँ चाहिँ जुन बाहिरिनु भयो, तपाईँलाई त्यतिखेर चाहिँ कस्तो लाग्यो त बाहिरिँदै गर्दाखेरि चाहिँ?
हजुर। बाहिरिँदै गर्दाखेरि अलिकति नर्भस पनि थियो अनि आफ्नो साथीहरूलाई मिस पनि गरिरहेको थिएँ।
अनि तपाईँलाई त्यतिखेर आउट हुँदै गर्दाखेरि चाहिँ मेरो अब साङ्गीतिक यात्रा चाहिँ यहीँ टुङ्गिन्छ भन्ने टाइपको केही सोच्नुभयो कि तपाईँले, होइन अब चाहिँ म झन् अगाडि बढ्नुपर्छ भन्ने केही प्रेरणा केही उयो मिल्यो तपाईँलाई?
सङ्गीत यात्रालाई झन् अगाडि बढाउने भनेर सोचेँ।
त्यहाँबाट चाहिँ तपाईँले जे होस् केही दुःखी त भइ नै हाल्छ होइन, एउटा त्यत्रो एउटा प्लेटफर्ममा चाहिँ हामी लाइभसम्म जान पाउनु त धेरै ठुलो कुरा हो।
हजुर। हजुर।
त्यहाँबाट त्यो अवसर चाहिँ बन्द हुनु भने त त्यो त अब दुःख त लागि नै हाल्छ। र तपाईँले अघि नै भन्नुभयो अब चाहिँ म अझ राम्रो गर्छु भन्ने कुराहरू चाहिँ तपाईँले गर्नु भइसकेको छ। र चाहिँ को को हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
मेरो घर परिवारमा मम्मी हुनुहुन्छ, अङ्कल, अनि पछि दाइ हुनुहुन्छ साइलिन, अनि पछि हजुरबा हजुरआमा आन्टी हुनुहुन्छ।
हजुर। अनि घर परिवारबाट चाहिँ तपाईँले जुन यो सङ्गीतप्रति चाहिँ तपाईँले गाउनुपर्छ भनेर चाहिँ सपोर्ट गर्नुभएको छ कि छैन तपाईँलाई?
गर्नुभएको छ सपोर्ट।
भोइसबाट अब बाहिरिनु भएको छ, तपाईँ कति पनि दुःख नमान्नु होला, किनकि यत्रो लामो समय छ, उमेर छ अझै पनि, त्यसको लागि म शुभकामना दिन चाहन्छु। र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो दर्शक श्रोताहरूले चाहिँ हेर्दै हुनुहुन्छ, तपाईँलाई अब एउटा छोटो गीत चाहिँ गाउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
छोटो
हजुर, कुन गीत गाउनुहुन्छ तपाईँ?
सपना भुलाए सारा, सपना भुलाए सारा, आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रो तस्बिर लिएर जाऊ, सपना भुलाए सारा, आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रो तस्बिर लिएर जाऊ, जन्म जन्म नखुल्ने आँखा दिएर जाऊ, जन्म जन्म नखुल्ने आँखा दिएर जाउँ, एक सुर बाँसुरीको लिएर जाउँ, सपना भुलाए सारा आँसु पिएर जाउँ, मन्दिरमा छ तिम्रो तस्बिर लिएर जाउँ, झन् प्रेमका निशाना दिलमा मिटाई जाउँ, झन् प्रेमका निशाना दिलमा मिटाई जाउँ, एक लासको चितामा बत्ती निभाई जाउँ, सपना भुलाए सारा आँसु पिएर जाउँ, मन्दिरमा छ तिम्रै।
धन्यवाद सुबिनजी यति मिठो गीतको लागि। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जुन तपाईँहरूले जुन ब्याटल राउन्डमा चाहिँ गीत प्रस्तुत गर्नुभएको थियो नि हाम्रो कोच छेवाङज्यूको, त्यो गीत पनि अलिकति केही लाइन चाहिँ गाइदिनु न त्यो पनि।
हजुर हस्। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न।
धेरै धेरै धन्यवाद तपाईँलाई। सुबिनजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। त्यो कारणले गर्दाखेरि तपाईँ जुन एउटा स्टेजबाट, जुन ब्याटल राउन्डबाट आउट हुनुभयो र आउट हुनुभए तापनि तपाईँले जुन भोइस अफ नेपाललाई, भोइस अफ नेपालको टिमलाई अनि कोचहरूलाई र साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा?
म भोइस अफ किड र सबैजना साथीहरूलाई धन्यवाद दिन चाहन्छु। ब्याटलसम्म पुग्नु नै मेरो त्योभन्दा धेरै ठुलो कुरा हो।
भोइसको परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन टिम त्यो आयोजना गर्ने व्यक्ति उहाँहरू परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिस पनि गर्छु।
अनि हाम्रो चारजना कोचहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
चारजना कोचलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिस पनि गरिरहेको छु म।
हस् त, धन्यवाद सुबिनजी, तपाईँले यो महत्त्वपूर्ण समय तपाईँको व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो, त्यसको लागि फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त,
तपाईँलाई नि धन्यवाद दिन चाहन्छु यहाँसम्म आउनु भएर मेरो इन्टरभ्यू लिन भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।